प्रतिनिधि सभामा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सत्ता पक्षकै कतिपय सांसदले सरकारको कामप्रति चर्को असन्तुष्टि पोखेका छन्। एक रिपोर्ट।
नेकपा एमालेका सांसद भीम रावलले संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बनेको वा नबनेको बारे जानकारी गराउनु पर्ने बताएका छन्। 12 बुँदे व्याख्यात्मक घोषणा सम्झौताको अङ्ग भएको पत्र प्राप्त नभएको उनको भनाइ छ।
यो सम्मानित सदनमा सबैलाई स्मरण हुनुपर्छ। विशेष गरी अगाडि बसिरहनुभएका मान्य मन्त्रीजीलाई म त्यो दिनको दृश्यको सम्झना गराउन चाहन्छु। के भन्नुभएको थियो? हामीले 12 बुँदे व्याख्यात्मक घोषणा गरेका छौँ। त्यो व्याख्यात्मक घोषणा त्यो सम्झौताको अङ्ग भएको छ, तर त्यसको अङ्ग भएको पत्र खै? यो जनताप्रति उत्तरदायी व्यवस्था हो कि होइन? हामी प्रतिनिधि सभाका सदस्यलाई त्यो जानकारी गराउनु पर्छ कि पर्दैन? देशव्यापी रूपमा त्यो सबभन्दा बढी बहस भएको विषय हो कि होइन? तर सरकार बेखबर छ, मानौ त्यसबारे देशमा केही भएकै छैन।
सांसद हृदय त्रिपाठीले मलको अभावका कारण किसानहरू समस्यामा परेको भन्दै सरकारको ध्यान आकर्षण गराए। मल उपलब्ध गराउन सरकार असफल भएको र किसानहरू समस्यामा परेको बताएका हुन्।
मल लगायतका विषयमा जुन बजेट विनियोजन भएको छ, अहिलेको अवस्था हेर्दाखेरि यसले लक्ष्यमा पुग्न सकिन्न भन्ने कुरा प्रमाणित भइसक्यो। मलको अभावले गर्दा जनतामा, किसानहरूमा हाहाकार छ र सबभन्दा आश्चर्यको विषय के छ भने सभामुख महोदय, सीमावर्ती किसानहरूले हिन्दुस्तानबाट, भारतबाट भारतीय पुलिस प्रशासनको प्रताडना सही ल्याउने मल ल्याइसकेपछि फेरि हाम्रा पुलिस प्रशासनले पनि त्यत्तिकै प्रताडना दिने रहेछन्।
सांसद कृष्णबहादुर राईले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराए। फोहोर मैला व्यवस्थापनका लागि प्रधानमन्त्रीका साथै गठबन्धनले पनि गम्भीर हुनुपर्ने उनको भनाइ छ।
आज हामीहरूको मात्रै चासोको विषय बनिराख्दाखेरि मैले यो विषय खालि मन्त्रालयको, प्रधानमन्त्रीको मात्रै ध्यान आकर्षण गरिरहेको छुइनँ। गठबन्धन सञ्चालन गर्ने नेतृत्वमा रहनुभएका जिम्मेवार म व्यक्तिहरूलाई तपाईँहरूको पनि यो जिम्मेवारी छ। त्यसकारण यसका बारेमा तपाईँहरूले अविलम्ब यो फोहोर मैलाको कामलाई चाहिँ व्यवस्थापन गर्नका लागि तपाईँहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने कुरालाई म ध्यान आकर्षण गराउन चाहन्छु।
सत्तारूढ नेपाली कांग्रेसकी सांसद डिला सङ्ग्रौलाले सरकार कहाँ छ भन्दै प्रश्न गरेकी छिन्। पाठ्यपुस्तकको समस्या, मलको समस्या, महँगी नियन्त्रण हुन नसकेको भन्दै सङ्ग्रौलाले आक्रोश व्यक्त गरेकी हुन्।
नयाँ शैक्षिक सत्र सुरु भयो, विद्यार्थीलाई पढ्ने पाठ्यपुस्तक छैन, किसानलाई खेती गर्ने बेला मल छैन, महँगीले ढाड सेक्यो, नागरिकलाई बाँच्ने आधार छैन, फोहोरमाथि राजनीति हुन्छ, ढुङ्गा मुढा हुन्छ, स्वच्छ वातावरण छैन, हत्या हिंसा बलात्कारले अस्मिता लुटिन्छ, न्याय पाउने आशा छैन, रोजगारीकै लागि विदेशिनु पर्ने, विप्रेषणले देश चल्ने, तर उनको लागि राज्यले केही नसोच्ने, कस्तो विडम्बना। सरकार कहाँ छ? जिम्मेवार र वफादार बन्नु पर्दैन सभामुख महोदय। धन्यवाद।
कांग्रेस सांसद प्रकाशमान सिंहले फोहोर मैलाको व्यवस्थापन र बजार भाव नियन्त्रण गर्न नसकिएको धारणा राखे। उनले ट्राफिक व्यवस्थापनमा पनि ध्यान दिन सुझाव दिए।
यो फोहोर मैला व्यवस्थापन गर्न नसक्नु र चाहिँ बजार भाउलाई चाहिँ नियन्त्रण गर्न नसक्नु एकातिर छ भने अर्कोतिर यो चाहिँ जुन ट्राफिकको चाहिँ जुन कन्जेसनको कारणले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पनि समय धेरै लाग्ने र त्यसमा अब खास गरेर सरकारको चाहिँ ध्यान केमा आकर्षण गर्न चाहन्छु त भन्दाखेरि यो स्कुल जाने टाइमिङ र नेपाल सरकारको अफिस सञ्चालन गर्ने टाइमिङमा फरक गरे यो चाहिँ ट्राफिकमा केही कमी आउँछ कि, त्यतातिर पनि अब चाहिँ नयाँ किसिमले चाहिँ यो ट्राफिक व्यवस्थापन गर्नुको लागि सोच्दाखेरि राम्रो हुन्छ कि भन्ने लागेको छ। धन्यवाद।
एमालेकी सांसद नबिना लामाले पाठ्यपुस्तकको समस्या समाधान गर्न नसक्ने जनक शिक्षा सामग्री केन्द्र खारेज गर्नुपर्ने बताइन्।
कक्षा 6 र 8 को पुस्तकको अभाव छ। किन पुस्तकको अभाव भयो? जनक शिक्षा सामग्री केन्द्र बचाउने नाममा विद्यार्थीले टाइममा पुस्तक कहिल्यै पाएनन्। यदि छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री किन चाहियो? सरकारले किन पैसा दिइरहने? खारेज गरौँ। यो कमजोरी जनक शिक्षाले लिनु पर्दैन, उच्च व्यवस्थापनको कमी हो। उहाँहरू जवाबदेह बन्नु पर्दैन। बेलैमा कागज किन नसक्ने, छाप्न नसक्ने किन भयो? कागजको ठेक्का लिने किन कागज ल्याएनन्, कारबाही गर्नुपर्छ र हामीले वैकल्पिक उपायहरू सोचेर निजीलाई दिने कुरा गर्नुपर्छ अनि तुरुन्त किताब पाउने कुराको सुनिश्चित गर्नुपर्छ र किताब दिनुपर्छ। म सभामुख सामु सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
अन्य सांसदहरूले पनि विभिन्न विषय उठान गर्दै सरकारको आलोचना र ध्यान आकर्षण गराएका छन्।